नमस्कार, म बालकृष्ण शर्मा वार रुममा यहाँलाई स्वागत छ। सरकारले सहकारी ठगी प्रकरणको प्रतिवेदन अगाडि बढाएसँगै छविलाल जोशी पक्राउ परे र त्यो पक्राउ परेपछि रासोपा सभापति रवि लामिछाने पनि पक्राउ पर्छन् भन्दै विभिन्न सञ्चार माध्यमहरूमा समाचार पनि आए। तर म निर्दोष छु भन्दै नेताहरू मात्रै होइन, सभापति लामिछानेले पनि अभिव्यक्ति दिइरहेका छन्। राजनीतिक वृत्तमा 87 अर्बको बहस चल्नुपर्ने हो, तर 65 करोडको बहसले तातिएको छ। पक्ष विपक्षमा बहस तातिरहेको छ। को दोषी को निर्दोष भन्ने राजनीतिक वृत्तमै समितिले प्रतिवेदन ल्याउँदा पनि विभाजित अवस्थामा देख्न सकिन्छ। यो राजनीतिक दाउपेच हो या के हो र समसामयिक राजनीतिक घटनाक्रमका विषयमा पनि हामी बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की, राजनीतिक विश्लेषक। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार, धन्यवाद।
दलहरूका बीचमा रस्साकसीले सहकारीको एउटा समिति बन्यो, छानबिन समिति। त्यो समितिले प्रतिवेदन ल्यायो र प्रतिवेदन बुझायो। सुरुमा मैले यहाँबाट जान्न चाहेको प्रतिवेदनबारे यहाँको टिप्पणी के छ?
अब के छ भन्दाखेरि यस्ता खालका समितिहरू खास गरी विभिन्न विषयमा समितिहरू धेरै बन्ने गरेका छन्, बनिसकेका छन् र सहकारी सम्बन्धी समिति पनि यसभन्दा अगाडि पनि बनिसकेको। यसको मतलब हामी यो नठानौँ कि यो अन्तिम सहकारी समिति हो भन्ने हामी त्यो बुझ्नु हुँदैन।
पटक पटक बने।
यस सम्बन्धमा पनि धेरै रिपोर्टहरू भएका, किनभने सहकारी ठगी सम्बन्धी केस अहिले मात्र बढी उजागर भएको हो।
हजुर
यसका घटनाहरूको श्रृङ्खला लामो छ, धेरै लामो इतिहास सहकारी ठगीको। म त इतिहासको प्राध्यापक पनि हुँ, एउटा इतिहासै लेख्न सकिन्छ सहकारी ठगी सम्बन्धी, त्यसको लामो श्रृङ्खला छ।
हजुर
र अब पछिल्लो समयमा के भयो त भन्दाखेरि जतिखेर प्रचण्ड प्राइम मिनिस्टर थिए र गृहमन्त्री रवि लामिछाने भएको बेलामा, उप प्रधानमन्त्री भएको बेलामा खास गरी कङ्ग्रेसको तर्फबाट यस खालको मुद्दा उठाइएको र मुद्दा चाहिँ अब खास गरी अब अलिकति राजनीतिक किसिमले नै उठेको भन्नुपर्छ। र त्यो उठ्दाखेरि वास्तवमा पछिल्लो समय सरकार ढल्यो पनि, बन्न त त्यही बेला बनेको समिति हो।
हजुर
र त्यो समितिमा अब त्यस बेलासम्म जो अहिले समितिका अध्यक्ष सभापति छन् सूर्य थापा र त्यस बेलाका केपी ओली होइन, र त्यसपछि प्रचण्ड लगायतका धेरै नेताहरूको अभिव्यक्ति हामीले त्यस बेला सुनेको जतिखेर कमिटी बन्दै थियो। र त्यो कमिटी बन्ने बेलामा निकै रस्साकसी संसदभित्र होइन, बनाउने नबनाउने, कोही डिफेन्स गर्ने डिफेन्ड गर्ने, कोही चाहिँ लगेर जाग्नुपर्छ भन्ने खालका कुराहरू, राजीनामा दिनुपर्छ छोड्नुपर्छ भन्ने कुराहरू हामीले देखेको।
हजुर
त्यो देखेको परिस्थितिमा निकै ठुलो रस्साकसीपछि कतिपय पार्टीले नचाहँदा नचाहँदै, खास गरी सत्तामा रहेका दलहरूले नचाहँदा नचाहँदै पनि कङ्ग्रेसको प्रेसरको बिचमा त्यो समिति अब 2-3 महिना 2-2.5 महिनासम्म संसद अवरुद्ध भएको अवस्थामा त्यो बनेको थियो।
समिति बन्यो। हजुर
अब त्यो त बन्यो, पछि फेरि के भयो त भन्दाखेरि जसले रवि लामिछानेको डिफेन्ड गर्थे सरकारमा बसेका उसका सहकर्मी साथीहरू, पछि गएर तिनै मान्छेहरू चाहिँ अपोजिसनमा अर्को पार्टीतिर गए, सरकारतिर जाने बित्तिकै अब फेरि रवि चाहिँ बाहिर भए, सत्ताभन्दा बाहिर हुने बित्तिकै चाहिँ स्थिति के हो भन्दाखेरि अब तिनै मान्छेको अभिव्यक्तिमा परिवर्तन आयो।
हिजो
हिजो भनेको कुरामा हामी के चाहन्छौँ भन्दाखेरि राजनीतिक नेतृत्वले मैले यसभन्दा अगाडि कस्तो भूमिका खेल्ने, के बोलेँ त्यो सम्झिनुपर्छ। किनभने हामी त अब यसो त्यो तपाईँको टेलिभिजनमा यसो बोल्ने मान्छे हौँ, उसले हिजो कसरी बोल्दै थियो आज कसरी बोल्दैछ त्यो हामी वाच गरेका हुन्छौँ। त त्यो भएको हुनाले त्यही मान्छेको एकदमै 100% 90 डिग्रीमा चाहिँ उसको चेन्ज आएर चाहिँ अर्को कुरा सन्दर्भ आयो र आइसकेपछि समिति बन्यो 2124 पेजको, र त्यसमा रवि लामिछानेको विषयमा झन्डै 8-10 पेज जति कति त्यहाँ खर्च भएको देखिन्छ होइन। तर अब त्यो गठन गर्दाखेरि जसरी चाहिँ रवि लामिछाने केन्द्रित किसिमको, किनभने गृहमन्त्रीलाई चाहिँ यसलाई चाहिँ कारबाहीमा लानुपर्छ भन्ने सन्दर्भ जसरी आएको थियो, त्यसरी नै त्यसको इन्डिङ भइसकेपछि पनि फेरि त्यो विषय त्यो 2124 पेजमा कुन कुन पेजमा के के कुराहरू छन् त, त्यसको सोलुसनको लागि समस्या कहाँ कहाँ छन्, त्यसमा समाधान के हो भन्ने लेखेको छ नि त, होला नि त।
समाधान के हो?
र अब त्यो सकिसकेपछि पनि अरू कुनै पनि पेजमा छलफल हुँदैन, भएन। रवि लामिछानेसँग सम्बन्धित विषय मात्रै सिङ्गो हिजो पनि रवि लामिछानेमा जेल हाल्नुपर्छ भन्ने विषयमा बहस हुन्थ्यो, यो यसले गरेको भन्ने कुरा, र अहिले पनि समितिले रिपोर्ट दिइसकेपछि पनि रवि लामिछानेलाई चाहिँ जेल हाल्छन् कि हाल्दैनन्, हामी पत्रकारहरू गर्दैन।
अहिले बहस भइरहेको छ। पक्राउ गर्छन् कि गर्दैनन्?
एउटै विषय अहिले छ, सरकारीको समस्याको समाधानको विषय भन्दा पनि रवि लामिछाने जेल जाने कि नजाने, पठाउने कि नपठाउने भन्ने विषय केन्द्रबिन्दुमा छ। र मलाई लाग्दैन कि जेल कसैलाई कुनै एउटा व्यक्तिलाई चाहिँ केन्द्रबिन्दु बनाएर जेल पठाएर सहकारी समस्या, किनभने 87 अरबको कुरो गरिएको छ, त्यो ठुलो एमाउन्ट हो, त्यसमा धेरै 400-500 सहकारीहरू छन् र भनेको छ। पछिल्लो समयमा आएर फेरि के भयो त भन्दाखेरि अन्तिम अन्तिम रिपोर्ट दिने समयमा सहकारी सम्बन्धमा मान्छेको नाम लिनु जरुरी हुँदैन, अन्य धेरै मान्छेको नाम जोडेर आयो, मान्छेहरू थपिँदैछन्।
जोडेर आयो।
र अनि के भन्दैछन् भन्दाखेरि त्यो दुईजनै सहभागी थिए तर एकजनाको मात्रै नाम छ अरे भन्ने पनि छन्, कोही कोही दुईजनाकै नाम छैन अरे, दुईजनाको नाम आएको दुईजनाकै नाम छैन अरे भन्ने पनि छन्। त यो अविश्वासको वातावरण हामीले के हेर्नुपर्छ भन्दाखेरि कुनै पनि देशको नियम कानुन संविधान सबैलाई एउटै नजरले त्यसले हेर्छ। लोकतन्त्रको कडी भनेको के हो भन्दा हेर्ने नजर, तपाईँलाई एउटा दोषमा अपराधमा एउटा सजाय तपाईँले गर्ने र मलाई अर्कोमा गर्ने बित्तिकै त्यो लोकतन्त्रको त्यो कडी हो त। हामीलाई तपाईँलाई हेर्ने नजर त कानुन संविधान नियमले त एउटै रूपले हेर्नु परेन। र तपाईँलाई अब यो कस्तो हाम्रो राजनीति कसरी गइरहेछ भन्दाखेरि सक्ने खालको एकले अर्कालाई सिद्ध्याउने, त्यसको क्यारियर सिद्ध्याउने, त्यसको राजनीतिक पृष्ठभूमि सिद्ध्याउने र भोलि गएर रिस्क हुन्छ कि खतरा हुन्छ कि भनेर त्यस्तो खालको सोच्ने प्रवृत्ति पनि हाम्रोमा हाबी भएर गएको छ।
अब यसैमा तपाईँले भन्दै गर्दा जब समिति बन्दै थियो, समिति बन्दा रवि लामिछानेकै पक्षमा नेकपा एमाले थियो।
हो
समिति कुनै हालतमा पनि बन्नु हुँदैन भन्ने सूर्य थापा नै संयोजक बन्नुभयो, सभापति बन्नुभयो।
भन्नु हो।
तर बीचको सत्ता फेरबदलले अहिले उहाँ भन्दै हुनुहुन्छ मैले रवि लामिछानेलाई कारबाहीका लागि सिफारिस गरेको छु। तर यो राजनीतिक खिचातानी मात्रै हो त?
अब सम्भवतः यदि त्यही रवि लामिछाने गृह तथा उपप्रधानमन्त्री बनेको सरकार अहिलेसम्म त्यो कमिटीले रिपोर्ट दिएको अन्तिम दिनसम्म यथावत भइदिएको भए सायद तपाईँ यस खालको रिपोर्ट देख्न पाउनुहुन्थेन होला। त्यो त यथार्थ हो। किनभने त्यहाँनिर चाहिँ अब वास्तवमा त्यो सभापतिले टेलिभिजन मिडियाहरूमा बोल्न मिल्छ कि मिल्दैन? रिपोर्ट दिइसकेको छ, किन बोल्नु पर्यो? त्यत्रो 2124 पेजको रिपोर्ट दिइसकेपछि अब बाहिर गएर बोल्नु पर्ने जरुरी पनि छैन।
तर उहाँले त खुलेआम च्यालेन्ज दिइराख्नु भएको छ।
खुलेआमसँग। अब यो कस्तो भन्दाखेरि प्रतिशोधको राजनीति, बदलाको राजनीति नेपालमा हाबी छ होइन। अनि त्यसपछि र्युमर्सहरू पनि त्यस्तै खालका चल्छन्, किनभने अविश्वासको स्थिति छ क्या। किनभने अब सबैभन्दा ठुलो समस्या नेपालको के हो त भन्नुहुन्छ भने यो राजनीतिसँग जोडिएको विषय हो भन्ने लाग्छ मलाई। रविसँग मात्रै तपाईँले जोडेर हेर्नुभयो भने त्यो राजनीतिक विषय हुन्छ। रविको कारणले तपाईँले त्यो कमिटी बनाउनु भएको हो र रवि जेल जान्छ कि जान्दैन भनेर त्यही विषयमा मात्रै तपाईँ बहस गर्नुहुन्छ भने अहिले म मिडियाहरू देख्छु, मलाई आश्चर्य लाग्छ। राष्ट्रिय स्तरका महत्त्वपूर्ण मिडियाहरूको बहस भनेको सहकारी कस्तो समस्या हो त? यो समस्या कुनै व्यक्ति केन्द्रित गरेर त्यसलाई चाहिँ बाइपास गरेर त्यसलाई हटाएर केही गरिसकेपछि त्यो समस्याको केन्द्रबिन्दुमा त्यो पुग्न सकिन्छ कि समाधान हुन्छ कि हुँदैन भन्ने विषयमा भन्दा पनि कोही
समाधान हुन्छ कि हुन्न? व्यक्ति केन्द्रित सिद्ध्याउने,
मान्छे जेल जान्छ कि जाँदैन भन्ने एउटै इस्युमा म त यसबारेमा धेरै बहस छलफल पनि गरिरहेको छैन, किनभने त्यो विषय नै अलिकति विषय केन्द्रित नभइकन डिबेट भएर गयो कि भन्ने लाग्छ मलाई।
त्यहाँ राजनीतिक स्वार्थको हाबी भयो।
त्यहाँ भयो अब हुनुपर्छ कमिटीको रिपोर्ट आइसकेपछि त ती मान्छेहरू जो त्योसँग जोडिएका मान्छेहरू रिपोर्टमा पछिल्लो समयमा पछाडि आएका नामहरू केही जोडिएका छन्। मलाई त के लाग्छ भने त्यो समस्या समाधान गर्ने सन्दर्भमा पछिल्लो समयमा आएका केही नामहरूलाई पनि इन्क्लुड गरेर तिनीहरूलाई पनि छानबिन गर्नको लागि 15 दिन टाइम लिएको भए के हुन्थ्यो? थप त आउँदैन। के आपत्ति हतार के छ र? 15 दिन तपाईँ एक महिना टाइम थपेर पनि अरू थप मान्छेहरू वास्तवमा अहिलेसम्म आउँदाखेरि धेरै मान्छेहरूको नामहरू आइज। अब यो कस्तो भयो त भन्नुहुन्छ भने यो सहकारी सम्बन्धी केस त कुनै व्यक्ति विशेष भन्दा पनि राजनीतिक दलहरूका मान्छे पनि हुन्छन् नि। पार्टीभन्दा मान्छेको त सबै पार्टीमा लागेका छन् अहिले, कुनै न कुनै राजनीतिक दलसँग सम्बन्ध छन् र त्यसमा चाहिँ ठुलो एमाउन्ट अरबौँ रुपियाँ चाहिँ तपाईँलाई चाहिँ अपचलन गर्ने हैसियत राख्ने सामर्थ्य राख्ने मान्छे सामान्य मान्छे हुन्छ, त्यसको कुनै माथि केन्द्रमा लिङ्क हुन्छ कि हुँदैन, सरकार हुन्छ कि हुँदैन? अनि कुन पार्टीको मान्छे अब यहाँले निकाल्छन् 9-10 जना मान्छे, यो फलाना पार्टीको यो, फलाना पार्टीको यो, फलाना, अब त्यस खालको कुरा हुन्छ। त्यसले गर्दाखेरि यो विषय कुनै विषयको कुनै मान्छेको कुनै पार्टीसँग संलग्नताको विषय भन्दा पनि यो एउटा विशुद्ध राष्ट्रिय समस्याको रूपमा आएको छ। नेपालको संविधानमा सहकारी सम्बन्धी तपाईँलाई राज्यको नीति निर्देशक सिद्धान्तको 50 धारामा, धारा 50मा प्रष्ट उल्लेख गरिएको छ। सहकारीलाई चाहिँ नेपालको अर्थतन्त्रको मेरुदण्ड मान्ने, तीन खम्बे अर्थनीतिको त भनेर गरिएको थियो होइन। तर आज आएर त्यसभित्र यस खालको विकृति देखियो। हामी गणतन्त्र भन्छौँ, सङ्घीयता भन्छौँ, राजनीतिक परिवर्तनका कुराहरू गर्छौँ, तर हाम्रो सोच र चिन्तन चाहिँ त्यहाँ डेमोक्रेटिक सोच आयो त जनता, दुनियाँ गरिब किसानले, गरिब जनताहरूले, मजदुरहरूले जम्मा गरेको दुई दुई पैसा जम्मा गरेको हो, प्रोपर्टी जम्मा गर्ने, अरबौँ बनाउने अनि अर्कातिर लगानी गर्ने, विदेश लिएर जाने, यस्तो खालको सोचले अनि के अरे सम्बन्ध विच्छेद लाजमर्दो कुरा छैन र?
नक्कली सम्बन्ध विच्छेद।
सम्बन्ध विच्छेदका त कतिजनाको सम्बन्ध विच्छेदको कुरा गर्छन्, त्यो गरेपछि त तपाईँलाई लाग्दै लाग्दैन अरे, कामै लाग्दैन अरे। त्यो संसदले त्यस खालको यदि त्यहाँ लोपोल्स छ भने त्यो निर्णय गरेर त्यसलाई फेरि हटाउनु पर्छ कि पर्दैन त? त्यस खालको अपराध गर्ने, त्यो अपराधी गिरोह जसले चाहिँ अपराध गरेर सम्बन्ध विच्छेद गर्दैछ त्यसलाई कारवाही गर्ने कि नगर्ने? त्यस खालको ऐन नियमहरू त्यस्ता लोपोल्सहरूलाई टाल्नुपर्छ कि पर्दैन? सहकारी सम्बन्धी यो देशको नियम कानुन कस्तो छ? सहकारी विभाग होला, सहकारी मन्त्री नै छन् होला, होइन? सहकारी भनेको आफै त्यत्तिकै चलेको त होइन नि, त्यसको लागि नियम होला, कानुन होला, मन्त्री होला, विभाग होला। अनि
वर्षौंदेखि छानबिनका लागि समिति बनाइरहेका छन्, तर दराजमा थन्काइरहेका छन्।
के हेरेर बस्छ त्यो? आजभन्दा 15 वर्ष अगाडि सहकारीको यहाँनिर चाहिँ गडबडी कुरा आएको छ। अब नाम किन भन्नु है, नाम भन्नु जरुरी छैन। आएको छ 10 वर्ष 15 वर्ष अगाडिदेखि सहकारी सम्बन्धी। त्यस बेलामा चुपचाप बसेर के कारणले चुपचाप बसियो त? यत्रो विकराल एउटा आज आएर चाहिँ हाउगुजी भएर यसले चाहिँ तपाईँहरूलाई 87 अरब प्रोपर्टी चाहिँ त्यहाँ अहिले त्यहाँ त्यसरी चाहिँ बर्बादी भएको छ भन्दाखेरि यो त सानो एमाउन्ट हो त, झन्डै झन्डै 1 खरबको एमाउन्टको कुरा आयो। हाम्रो देशको बजेट कति हो अहिले? 18 18.5 खरब भने देशको बजेटै 18 खरबको छ, त्यसमाथि 12 खरब जति चाहिँ तपाईँलाई चाहिँ राजस्वबाट ल्याउने भनेको छ होइन? त्यो 1 अरब खरब रुपियाँ चाहिँ नेपाली जनताको छ भने जनता कति मान्छे गरिब भयो त? गल्लीमा पुगेन मान्छेहरू, भोकमरीको अवस्था आयो कि आएन?
सडकमा छन्।
अनि ती मान्छेलाई चाहिँ अब यो कमिटीको रिपोर्ट आइसकेपछि अब के गर्ने त? कमिटीको रिपोर्ट आइसक्यो, कोही मान्छे जेल जान्छ, कोही मान्छे कुटाइ खान्छ, सक्यो। ती मान्छेको राहतको लागि, सहकारी पीडितहरूको लागि उद्धारको कार्यक्रम के हुन्छ हामीले हेर्ने त्यो हो नि त। अब म त कसैलाई जेल जान्छ लान्छ, जानुपर्छ, जेल जानुपर्छ, को को मान्छे संलग्न जानुपर्छ, तर जाँदाखेरि सबैलाई समान दृष्टिकोण, यो देशको नियम कानुन सबैलाई बराबर लाग्छ भन्ने जानुपर्छ। तर त्यो सहकारी पीडितले जुन गुमेको प्रोपर्टी छ त्यो फिर्ता पाउने कसरी? ती मान्छेहरू जो विदेशमा छन् फिर्ता गर्ने तिनीहरूलाई कसरी हो? समातेर ल्याउने कसरी हो? तिनीहरूका केही प्रोपर्टी नेपालमा बचेका छन् भने त्यो बिक्री गरेर अथवा के गरेर निकालेर भए पनि तिनीहरूलाई फिर्ता गर्ने केही उपाय छ कि? सबैभन्दा ठुलो उपाय त अब पो आयो त गम्भीर सरकारमाथि त्यो रिपोर्ट मात्रै यत्रो ढड्डा मात्रै काँधामा बोकेर मात्रै काम छ कि त्यो रिपोर्टमा भएका कुराहरूलाई अब कार्यान्वयन गर्नुपर्ने हो? अब त्यत्तिकै सिद्धियो भने त केही नै भएन भने त अनि मैले भन्नु पऱ्यो नि त, अनि यो राजनीतिक मात्रै रहेछ भन्नु पऱ्यो। यदि ती सहकारीका मान्छेहरूले जो पीडित छन्, जो पीडित छन्, तिनीहरूले केही राहत पाए भने, उनीहरूले गुमेको सम्पत्ति प्रोपर्टी फिर्ता पाए भने बल्ल समितिले गरेको काम ठिक भएछ है, कम्तीमा यति त भयो, होइन भने त उयो देखाउने दाँत मात्रै भयो भने के अर्थ हुँदैन।
अब यो राजनीतिक दाउपेचमा खास गरी यति बेला देखिएको कङ्ग्रेस र रासोपाका बीचमा जुवारी छ। सत्तामा रहेकोले एमाले पनि चेतावनीयुक्त अभिव्यक्तिहरू दिइरहेका छन् एमाले नेताहरूले। अबको दाउपेचमा रवि लामिछानेले मैले क्लिन चिट पाएँ भन्दै हुनुहुन्छ, तर कङ्ग्रेस नेताहरू भन्दैछन् होइन तपाईँ दोषी नै हो भन्नुहुन्छ। यो जुवारीलाई कसरी हेर्नु भएको छ? एउटाले क्लिन चिट पाएँ भन्ने, समितिले कारबाहीको सिफारिस गर्ने, तर अर्कोले होइन दोषी नै हो भन्ने,
अब एकचोटि एउटा कार्यक्रममा सूर्य थापा र भीमसेन दास प्रधानको त्यहाँनिर रस्साकसी भएको थियो क्या, यो कमिटी बन्नुभन्दा अलि अगाडिको कुरामा, बन्ने कि नबन्ने विषयमा त्यहाँ छ।
भन्ने कि नभन्ने भनेर।
र त्यो अभिव्यक्ति हेर्दाखेरि एकदम बिल्कुल भिन्न कुरा छ। अब कमिटी आइसकेपछि अब सूर्य थापाको अभिव्यक्तिमा होइन कहाँ त्यस्तो क्लिन चिट दिएको, कहाँ छ क्लिन चिट, अङ्ग्रेजीमा के हुन्छ क्लिन चिटको, नेपालीमा के हुन्छ, त्यस्तो शब्द कहाँ छ, कहाँ पढेको भन्ने खालको कुरा आएका छन्। अब यो चाहिँ कस्तो आयो भन्दाखेरि तिमीलाई कारवाही हुन्छ नै, कारवाही गर्नुपर्छ भनेर पनि सिफारिस गरेको छु त भन्ने कुरा आयो। अब अर्को पक्षले के भन्दैछ उतातिर रासोपाका तर्फका मान्छेले के भन्छ भने त्यो त्यहाँ लेखेको एउटा शब्द ल्याइसकेपछि त्यहाँ चाहिँ सहकारीबाट यति एमाउन्ट चाहिँ ल्याइसकेपछि भनेर चाहिँ यतातिर त्यो गोर्खा मिडिया नेटवर्कको प्रबन्धकको उसबाट चाहिँ हैसियतबाट उनले खर्च गरेको पैसा ल्याउनेमा उनको जिम्मेवारी छैन भनेर लेख्न चाहिँ लेखाएर छ, त्यतिसम्म लेखाएर छ। त्यसले अलिकति थोरै चाहिँ बचाउ त्यसले गर्ने अवस्था हो र उनलाई चाहिँ त्यो कम्पनी ऐनअनुसार चाहिँ कारवाही गर्ने खालका कुराहरू के के भन्ने कुराहरू पनि छन्। तर यो चाहिँ वास्तवमा अब के भयो त भन्दाखेरि यो एउटा राजनीतिक दाउपेचको विषयलाई बनाउनु हुँदैन भन्ने हाम्रो भनाइ हो। रवि लामिछाने दोषी छन् निर्दोष छन् हाम्रो त्यो सरकारको विषय भएन। हामीले मिडियामा धेरै चर्को चर्को बोलेर नेगेटिभ कुरा पोजिटिभ कुरा केही गर्नु जरुरी छैन। म यसमा म प्रवेश गर्नै म चाहन्न। त्यहाँ को को दोषी छन्, कसलाई दोषी देखाएको छ, तिनीहरू कारवाहीको भागी हुनुपर्छ, अपराधको सजाय हुनुपर्छ। र सबैभन्दा ठुलो हाम्रो देशमा के छ भन्दाखेरि थुप्रै केसहरू भए क्या यसभन्दा अगाडि, ती केसहरूमा धेरै कमिटीहरू बने र ती कमिटीहरूले कसरी बन्छन् त भन्दाखेरि सरकारमा भएको अवस्थामा बचाउने, विपक्षमा भएको अवस्थामा सिद्ध्याउने, त्यो फाइल खोलिदिउँ भनेर तर्साउने थर्काउने यो खालका कुराहरू भइरहेछन्।
फाइल खोलिदिउँ,
फाइल कसैले खोलेर खोल्ने तर्साएर तर्साउने विषय होइन नि त, बन्द गरेर यो विषय होइन।
बन्द गरेर बन्द गर्ने,
त्यो भनेको एउटा नियमित प्रक्रिया हो। देशमा करप्सन हुन्छ, घुसखोरी हुन्छ, भ्रष्टाचार हुन्छ, सिस्टमको विरुद्ध कामहरू हुन्छन् होइन, त्यो चाहिँ गर्ने एउटा निकाय हुन्छ। हाम्रो समस्या के हो त भन्दाखेरि राजनीतिक पार्टीहरू सबै विषयमा हाबी छन्। जस्तो हाम्रो संविधानले न्यायालय सम्बन्धी जुन सर्वोच्चमा जुन व्यवस्था गरेको छ, न्यायाधीशहरूको नियुक्तिको व्यवस्था, 15 वर्ष तपाईँले चाहिँ वकालत गर्नुभएको छ भने तपाईँले न्यायाधीश बनाउनु पाउँछ होइन, सरकारले पाउँछ। त्यो भनेको अर्थ के भन्दा म त कुनै न कुनै वकिल हुँदा त म पार्टीको मान्छे हुन्छु नि त होइन। अनि अख्तियारमा जानुभयो सरकारकै मान्छे हुने भए तपाईँको कुन पार्टीको मान्छे नभएको जान सक्ने अवस्था हुँदैन। अनि त्यो न्यायालयले त्यो अख्तियारले हेर्ने दृष्टिकोण तपाईँले पठाइसकेपछि तपाईँको बारेमा उसलाई निर्णय गर्न गाह्रो हुन्छ होइन, तपाईँको विपक्षमा निर्णय गर्न गाह्रो हुन्छ। त्यसैले मैले सधैँभरि भन्ने गर्छु संविधानको यो धारा अस्ति नै त्यो न्याय के अरे वकिलले के भन्थ्यो, कहाँको जिल्ला अदालत पनि अब त यसरी हामीलाई कति वर्ष 5 वर्ष काम वकिल भएर काम गरिसकेपछि थपक्क नियुक्ति गर्नु पाउनुपर्छ भन्ने खालको कुरा आइरहेको छ। त यो चिजले के गर्छ भन्छ भने न्यायको आधार मूल सिद्धान्तलाई यसले विखण्डन गर्छ होइन। त्यसैले धेरै लोफोल्सहरू प्रयोग गरेर राजनीतिक ऊहरू प्रयोग गरेर पुलिसलाई पनि तपाईँलाई म्यानिपुलेट गर्छन् होइन। पुलिसलाई पनि तपाईँ सरुवा हुन्छ, तुरुन्तै मान्छे आउँछ, सचिव सरुवा हुन्छ, सरकार चेन्ज हुने बित्तिकै पुलिसहरू भर्र कहाँ कहाँ पुग्छन्, मन्त्री कहाँ के आउने बित्तिकै तपाईँलाई सचिवहरू कहाँ कहाँ पुग्छन्। भने यो चिजहरूले के हुन्छ भन्नुहुन्छ भने साँचो अर्थमा पीडितले न्याय पाउने सम्भावना कम हुन्छ, उत्पीडकले चाहिँ मुक्ति पाउने सम्भावना हुन्छ। यो स्थिति हो हाम्रो।
अब राजनीतिमा अहिले खास गरी यो प्रतिवेदनपछि एउटा कुरा उब्जिएको छ। कङ्ग्रेस महामन्त्री गगन थापा र रासोपा सभापति रवि लामिछाने समिति बनाउँदै गर्दा उनीहरूको बीचमा एकले अर्कालाई राजनीतिक छोड्ने, दोषी भए फलानाले राजनीति छोड्ने, निर्दोष भए अर्कोले राजनीति छोड्ने जुन टिप्पणी भएको थियो नि, यो टकरावका बीचमा परेको हो यो प्रतिवेदन। जस्तो गगन थापाले, रविजीले भन्दै हुनुहुन्थ्यो गगन थापाले राजनीति छोड्नु पर्दैन अब भन्दै हुनुहुन्थ्यो, तर उहाँ गगन थापाले फेरि अब राजनीति छोड्छु भन्नेले छोड्छन् कि छोड्दैनन् भन्ने हुन्थ्यो। यो व्यक्तिगतको रूपमा टकराव पनि देखिन्छ यसमा। अब राजनीति छोड्ने कसले?
अब तपाईँलाई के हो भन्दाखेरि एकचोटि अब संसदमा वास्तवमा रस्साकसीको अवस्था थियो, किन गगन थापा कङ्ग्रेस महामन्त्रीले त्यहाँ राखेका अभिव्यक्तिहरू होइन र त्यसको प्रत्युत्तरमा रवि लामिछाने दिएका कुराहरू अलिकति एग्रेसिभ टाइपको आक्रामक किसिमको थिए र त्यसले नै यता गर्यो र पछिल्लो समय रिपोर्ट आइसकेपछि नै गगन थापाको आफ्ना भर्सनहरू आइरहेका छन् र एक किसिमको व्यक्तिगत कुराहरू पनि कतिपय मिडियामा, हामीलाई त त्यस्तो लाग्दैन, तर मिडियामा चाहिँ को ठिक को बेठिक भनेर दुईजनाको फोटो राखेर यो राम्रो कि यो राम्रो भनेर लु चिन्ह लाउनुहोस् भनेर राइट लाउनुहोस् भन्ने खालका कुराहरू पनि गरेर देखाए होइन। तर वास्तवमा म के ठान्छु भन्दाखेरि यो राजनीतिमा यी दुईजना युवाहरू हुन्, करिब उमेरले पनि सँगसँगैका मान्छे हुन्। अब रवि लामिछाने काम गरेका मान्छेहरू हुन्, टेलिभिजनहरू त काम गरेका मान्छे हुन्।
हिजो अझ सँगै रेडियोमा पनि काम गरेका रहेछन्।
गगन थापाको अलिकति लामो राजनीतिक पृष्ठभूमि हो, विद्यार्थी सङ्गठनदेखि नै उनी आएका हुन् र वास्तवमा उनी पार्टीमा पपुलरै मान्छे हुन्, किनभने महामन्त्री हुँदाको अवस्थामा उनले एकदमै हाइएस्ट मेजोरिटी ल्याएर राम्रो भोट ल्याएर चाहिँ उनी चुनाव पार्टीभित्र महामन्त्री बनेका अवस्था हो। संसद पनि उनको राम्रै भोट आएको अवस्था हो। अब उतातिर रवि लामिछाने मिडिया क्षेत्रबाट गएका मान्छे, अब एकचोटि धेरैचोटि कारबाहीमा उनी परेका परै छन्, के के पर्छन्, जेल पनि परेका मान्छे हुन् होइन। त्यसपछि तपाईँलाई चितवनबाट उनी दोस्रो पटक फेरि मेजोरिटी भोट ल्याएर आए।
र एउटा व्यक्तिको लागि अब धेरै मान्छेहरू उनको रविको समर्थकले चाहिँ जितेको अवस्था हो, किनभने 5-6 महिनाभित्रमा अब 20-21 सिटमा चौथो दलमा पुग्नु र माओवादीको बराबरै छ। माओवादीको 11.5 लाख कति हो, त्यस्तै त्यस्तै भोट छ राजसभाको पनि, त्यो भोट ठुलो भोट उसले प्राप्त गरेको, एउटा जनसमर्थन प्राप्त गरेको अवस्था हो। त्यो हुँदाखेरि अब दुइटै पपुलर मान्छे नै हुन् मान्नुपर्छ, जनताको समर्थन भएकै मान्छे मान्नुपर्छ दुवैलाई, होइन? र कतै काहीँ त्यस्तो खालको एउटा भावना चाहिँ दुर्भावना कतै जन्मेको छ भने त्यो अब मनोवैज्ञानिक विषय हो। तर हामीले के चाहन्छौँ भन्दाखेरि दोषीलाई कारवाही गर्ने, निर्दोषीहरू मुक्त हुने र युवाहरू जो छन् अहिलेका जल्ला बल्ला युवाहरू केही मुलुकको लागि केही गर्छौँ भन्ने भावना भएका मान्छेहरू, उनीहरू एकदम ओपन स्वस्थ प्रतिस्पर्धामा उनीहरू गइदिउन्। उनीहरू नेतृत्व अब उनीहरूकै हातमा छ। देशको प्रधानमन्त्री मान्ने मान्छे अब पहिलो पुस्ताका मान्छेहरू अब अन्तिम अवस्थामा छन्, दोस्रो पुस्ताका मान्छेहरू अलिक कमजोर छन्, तेस्रो पुस्ताका मान्छेहरू मैले देखेको छु फेरि यो अहिले जसको हामी नाम लिँदैछौँ, यो मान्छेहरूमा चाहिँ अलिकति भर विश्वास, तेस्रो पुस्तामा पुग्दाखेरिको भर विश्वास चाहिँ अलिक अझ बढी मान्छेहरूले पब्लिकले गरेको अवस्था छ। त्यसैले उनीहरूले आफूलाई कसरी प्रेजेन्ट गर्ने, आफ्नो योग्यता, क्षमता, आफ्नो व्यवहार, जनतालाई, उनीहरू त जनतालाई के आश्वासन दिएर आएका छन् नि त, भोट लिएर आएको अर्थ जनतालाई के आश्वासन दिएको छ, केही विश्वास दिलाएको छ, त्यो विश्वास आश्वासनमा कुनै आघात गर्ने, कुठाघात गर्ने व्यवहार उनीहरूले गरे भने त्यो ठाउँ पुगेपछि भोलि गएर उनीहरू फेरि अप्ठ्यारोमा पर्छन्, फेरि जनतासँग त जानु पर्ला नि त फेरि। त त्यो चिजमा चाहिँ यो लेभलका नेताहरूले एकदमै कन्सियसली हेर्नुपर्छ।
व्यक्तिगत रूपमा जुझ्ने र
त्योभन्दा पनि आफूलाई चाहिँ आफ्नो व्यवहारले, आफ्नो गतिविधिले आफू सही प्रमाणित गर्ने, आफू पपुलर प्रमाणित गर्ने त्यो चिजमा बढी गयो भने नेगेटिभभन्दा पोजिटिभली चाहिँ आफूलाई प्रेजेन्ट गऱ्यो भने त्यो बेटर हुन्छ भन्ने लाग्छ।
टिका टिप्पणीतिर लाग्नु बेकार छ।
धेरै अन्नेसेसरी डिस्कसनमा राख्दाखेरि त्यसले आफूलाई घात गर्न सक्ने हुन्छ, त्यही हो।
अब पछिल्लो राजनीतिक घटनाक्रम जो सरकार बनेको छ, कङ्ग्रेस र एमालेको समीकरणमा सरकार बनेको छ, त्यो पछि नेकपा माओवादी केन्द्र बाहिरिएपछि यति बेला प्रचण्डका अभिव्यक्तिहरू पनि त्यस्तै खाले आइरहेका छन्। यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब के छ भन्नुहुन्छ भने प्रचण्ड भनेको 10 वर्ष युद्धबाट उनी आएका हुन्, सशस्त्र द्वन्द्व भनेर सशस्त्र सङ्घर्ष भनेर संविधान लेखेको छ, कतिले जनयुद्ध पनि भन्छन्, तर संविधानले त्यो कुरो मान्दैन। र पहिलो संविधान सभामा उनले ल्याएको नि त 220 229सम्म पुर्याएको नि त होइन, सबभन्दा ठुलो पार्टी झन्डै झन्डै अब मेजोरिटीमा जाने अवस्था थियो। अब दोस्रो संविधान सभामा यिनी घटेर 83मा आइपुगे, अरू पहिलो संसदमा उनी 53 र अहिले 32को अवस्था छ। र त्यति हुँदाहुँदै पनि लामो समयसम्म पटक पटक उनी प्राइम मिनिस्टर बन्ने मान्छे हुन्। 3 पटक प्राइम मिनिस्टर बन्ने भनेको त्यो चान्चुने कुरा होइन, होइन? र पछिल्लो समयमा यो सरकारमा जानुभन्दा निर्वाचनमा जाने सन्दर्भमा कङ्ग्रेससँग यिनले गठबन्धन गरेका थिए। नेपाली कङ्ग्रेस र माओवादी बिच गठबन्धन भयो नि, कतिपय त्यसले पनि कति समस्या झमेला ल्याएको छ। गठबन्धन ठिक कि बेठिक, अन्तिममा त गठबन्धन बेठिकै जस्तो भयो होइन? किनभने त्यो चुनावमा तपाईँलाई चाहिँ अब कति काङ्ग्रेसका मान्छेहरू त कारवाही परेका छन्, रुखमा म भोट हाल्दिनँ, म हँसिया दलमा हाल्नुपर्ने स्थिति आउँदाखेरि हाल्छु भन्ने त्यो स्थिति आएको छ, धेरै द्वन्द्वको अवस्था आएको छ।
कहाँ पुगे मत? म हाल्दैन, अर्कैलाई हाल्छु।
र अन्तिममा अब कङ्ग्रेसले पनि एमालेसँगै मिल्नुपर्ने अवस्था आउँदाखेरि त त्यो चिज त गलत हो कि भन्ने पनि अवस्था आयो नि त। गठबन्धन गर्नु ठिक थियो कि थिएन? गठबन्धन ठिक थियो भने त अहिलेसम्म के हुनु पर्यो भन्दा कङ्ग्रेस र माओवादी बिचको सरकार समीकरण हुनु पर्यो। त्यसैले त्यो गठबन्धन क्वेसन आइसक्यो। अब फेरि कङ्ग्रेसले के निर्णय गर्यो त पार्टीमा भन्दाखेरि अब हामी सिङ्गलै जाने भनेर त्यो गर्ने बित्तिकै गर्दैन भने एमाले पनि गर्यो।
अब हामी गठबन्धन गर्दैनौँ।
वास्तवमा त्यो पोजिटिभ कुरा थियो। र पार्टीहरू सुरुमै गठबन्धन गरेर अहिले त 2-5 वर्षमा 2.5 वर्ष त खाने प्राइम मिनिस्टर, म खाने 2.5 वर्ष प्राइम मिनिस्टर भन्ने कुरा नै वास्तवमा त्यो गलत कुरा हो। जनताको भोटलाई, जनताको मत दिने अधिकारलाई कुण्ठित गर्ने कुरा। म एउटा कुनै पार्टीप्रति समर्थन गर्छु, पार्टीले भोट हाल्ने मेरो चाहना छ, तर त्यो भोटको चुनावै चिन्ह छैन, त्यहाँ नहाल भनेर तपाईँले भन्दै हुनुहुन्छ भने त्यो त मानव अधिकारको उल्लङ्घन भयो नि त। त्यस्तो ठाउँ त धेरै छन्, किनभने कङ्ग्रेसले 91 सिटमा मात्रै आफ्नो उम्मेदवार दिएको छ। तर अब यो 32 सिट आइसकेपछि अब मलाई यिनले के भन्न थाले त भन्दाखेरि प्रचण्डले शेरबहादुर देउवालाई तपाईँले मलाई आश्वासन दिनुभएको छ, तपाईँलाई मैले बनाइसकेँ अगाडि नै, त्यसै कारणले तपाईँले मलाई समर्थन गर्नुपर्छ। अनि कङ्ग्रेस नेताले पनि अगाडि भन्ने कुरा गर्दाखेरि हाइजम्प हानेर वहाँनिर बारदलीमा पुगे, केपी ओलीको बारदलीमा पुगेको अवस्था हो, बालकोट पुगे त्यहाँ उसको समर्थनमा बनाए।
बालकोट पुग्यो।
फेरि केही समय बिच पछाडि फेरि कङ्ग्रेस समर्थन आए।
अनि फेरि पनि अब एमालेतिर जाने कुरा, अनि त्यसपछि इन्डियाको भ्रमणको सकिसकेपछि चाहिँ इन्डियाले भनिरहेको थियो कि अब एमाले भन्दा पनि कङ्ग्रेससँग चाहिँ बसेर तिमी सरकार चलाऊ भनेर भनिरहेको थियो भन्ने कुराहरू आइरहेका छन् मिडियामा। र त्यो गर्ने बित्तिकै अब यो त कान समात्दै गालामा झापट हान्ने काङ्ग्रेसलाई, कहिले एमालेको समात्दै एमाले झापट, पालैपुलो भयो नि त यो। अनि फेरि उनी के स्पिच गरिरहेका थिए त भन्दाखेरि यो सरकार 5 वर्ष टिक्छ, 5 वर्ष यो सरकार भनेको कङ्ग्रेस र माओवादीको सरकार हो कि एमाले र के अरे चाहिँ माओवादीको सरकार हो कि आफ्नो मात्रै सरकार हो?
आफ्नो मात्रै सरकार।
अनि त्यो खालको एउटा कन्फ्युजन भइसकेपछि चाहिँ अल्टिमेटली तपाईँलाई चाहिँ एउटा विवाद कङ्ग्रेस र एमाले चाहिँ यो स्थितिमा आएको हो। त्यसैले अब यिनको महत्त्वाकाङ्क्षा धेरै बढेको, वास्तवमा 32 सिट भनेको 275मा केही पनि होइन, नथिङ होइन। अब यिनको भोट फेरि
तर उहाँले 32लाई त मसँग
त्यो विशेष अधिकार प्राप्त कार्ड छ, म दुईटालाई म जो गर्न सक्छु भन्ने त्यो चिजहरू चाहिँ वास्तवमा गलत थियो। प्रचण्डले के कुरो बुझ्नुपर्छ भन्दाखेरि त्यो पार्टी ठुलो विभाजनबाट आएको छ, एउटा सङ्गठित शक्ति थियो, अब वैद्यवालाहरू छन्, विप्लववाला छन्, थुप्रै के के हो के के अब बाबुरामवाला छन् होइन, धेरै मान्छेहरू त्यसबाट अलग अलग हुँदै प्रचण्डको एउटा धार छ, त्यसभित्र पनि अब अहिले चाहिँ एउटा विद्रोही धार चाहिँ आफ्नो कुराहरू राखिरहेको छ। र अब प्रचण्ड चुनावमा चितवनबाट चुनाव लड्ने मान्छे अब चुनावमा के भयो, उनी चाहिँ गोर्खातिर पुग्ने अवस्था आयो, मनाएर त्यहाँ जानुपर्ने अवस्था आयो।
बाबुराम भट्टराईलाई मनाएर
अब गोर्खाबाट फेरि अर्को ठाउँ जानुपर्ने अवस्था। जनतामा आफूले दिएका आश्वासनहरू निकै ठुलो क्षतिका साथ माओवादी मुलुकमा सत्तामा आएको हो होइन। 17,000 मान्छेको ज्यान गएको छ, कति मान्छे घरबार विहीन भएका छन्, सानो क्षति होइन नि,
अझै बेपत्ता छन्, कतिको अझै बेपत्ता छन्।
अझै मान्छेहरू बेपत्ता छन्, त्यो छन् कि छैन, जिउँदा छन् कि मान्छे, ठुलो क्षति हो। त्यो ठुलो क्षति पछि आएको पार्टी त्यसले त ठुलै परिवर्तन गर्नु पर्यो नि त। हिजो मैले हेर्ने भनेको मेरो जीवनमा हिजो के कस्ता समस्याहरू थिए र आजको परिवर्तन पछाडि सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, है धर्मनिरपेक्षता, यो चिज तपाईँ भन्दै हुनुहुन्छ। वास्तवमा 47 संविधान पछाडि आएका यी बिल्कुल नयाँ कुराहरू हुन्। सङ्घीयता पनि नयाँ हो, धर्मनिरपेक्षता पनि नयाँ हो होइन, गणतन्त्र पनि नयाँ हो। त्यो 47 संविधानमा भिन्न तिनवटा कुरा त हुन्, तर त्यति भएर मात्रै मैले अब सन्तोष गर्नुपर्ने। आज तपाईँ ललित निवासको काण्ड गर्नुहुन्छ, वाइट बडी गर्नुहुन्छ, भुटान एउटा मान्छे, एउटा प्रधानमन्त्री, एउटा उप प्रधानमन्त्री, गृहमन्त्री एउटा नागरिकलाई विदेश भुटानी शरणार्थी बनाएर, म नेपाली बोनाफाइड नागरिकलाई त्यो शरणार्थीको ट्याग भिराएर पैसा खाएर तपाईँ विदेश पठाउनुहुन्छ, योभन्दा निचता, नैतिकता, हरामको अवस्था के हुनसक्छ? ती मान्छेहरूलाई साँचो अर्थमा कारवाही हुन्छ कि हुँदैन त? होइन, यो विषय पनि क्वेसन मार्कको रूपमा रहेको छ। त्यसैले धेरै श्रृङ्खलाबद्ध घटनाहरू फेरि माओवादीहरूका कतिपय त अब सुनकाण्डहरूका धेरै आउँछ, माओवादीको चाहिँ खास गरी अरूको चाहिँ अरूमा, यसको सुनतिर बढी आउँछ होइन, सुनमा 100 किलो, 150 किलो, 200 किलो डल्ला डल्लै लिएर आउँदो रहेछन्।
सुनकाण्डमा मोची पक्राउ परे नेताहरू।
त यो चिज पनि त्यति राम्रो भएको छैन। र जनतामा जुन एउटा विश्वास माओवादीप्रति थियो त्यो विश्वास त सायद प्रचण्डले पनि फिलिङ गर्दै होलान् कि त्यो विश्वास कम कम हुँदै जाँदैछ र भोलिको दिनको निर्वाचनमा गाह्रो हुनसक्छ भन्ने कुराको महसुस भएको हुनुपर्छ।
अब उहाँले हिजो एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, प्रचण्ड भनेको संसदको सिंह हो। त्यो अर्थले अब फेरि यो कङ्ग्रेस एमालेको समीकरणमा केही परिवर्तन ल्याउन सम्भावना देखिन्छ प्रचण्डको?
अहिले तत्कालै त नहोला। अब अस्ति नै अब कङ्ग्रेस एमालेको समीकरणको कुरा गर्दा सात बुँदे, दुईवटा सात बुँदे कार्यक्रमहरू आए, तपाईँले पनि हेर्नु होला। पहिलो सात बुँदे, दोस्रो सात बुँदे होइन। पहिलो सात बुँदेमा चाहिँ तपाईँलाई चाहिँ संविधान संशोधन गर्ने, संविधान संशोधन लागि एकजना
विज्ञसहितको
पूर्व न्यायाधीश, प्रधान न्यायाधीश कल्याण श्रेष्ठ नामसहित नामै उल्लेख गरेर आएको एउटा सात बुँदे।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नामसहित
त्यसमा चाहिँ दुईवटा सरकार सम्बन्धी कुरा थिए, अधिकारको बाँडफाँड सम्बन्धी पावर सेयरिङको कुरा थियो र पाँचवटा कुरा चाहिँ संविधान संशोधन विषयमा थियो र त्यो व्यक्ति पनि उल्लेख गरेको थियो। र दोस्रो तपाईँलाई चाहिँ सात बुँदेले त्यो चिजमा नाम गायब भएको छ र एउटा बुँदामा मात्रै संविधान संशोधनको कुरा आएको छ।
नाम गायब भयो।
वास्तवमा नेपालको संविधान मा धेरै समस्याहरू छन्, धेरै समस्याहरू छन्। यो संविधानलाई चाहिँ कसरी यिनीहरूले बनाए भन्दाखेरि धेरै इन्ट्रेस्ट ग्रुपहरूका स्वार्थहरू, आन्दोलन हुन्छ त्यसका पनि हालिदिने, जुलुस हुन्छ अर्कोको हालिदिने, यी चिजहरूले गर्दाखेरि यसमा धेरै समस्याहरू छन्। त्यो भएको हुनाले त्यो संविधान संशोधनको मुद्दालाई अब यसले लिएर जाने हो कि होइन, अब यो अन्य विषयहरूमै यो जालजेलमा के केमा लफडामा परिरहेछ है। र हाम्रो ट्रेन्ड कस्तो भयो त भन्दाखेरि टुक्क भएर भर गरेर सरकार चलाउने अवस्थै छैन क्या।
कसले कति बेला कहाँ
कति छोड्ने बेला भएपछि, जब छोड्ने बेला हुन्छ नि, अब केपी ओलीको के छ भन्दाखेरि यसभन्दा अगाडि पनि त माओवादीसँग मिलेर के अरे चाहिँ नेपाल कम्युनिस्ट पार्टीको झन्डामा लडेको होइन, लड्दाखेरि बेग्ला बेग्लै पार्टीमा लडियो, चुनाव जितिसकेपछि एकता गरियो र गरेपछि त भनेको थियो नि त दुईटा पाइलटहरू हुने र पाइलटहरू पालै पिलो सत्ता चलाउने भनेको थियो होइन, प्राइम मिनिस्टर बन्ने भनेको थियो नि त।
एकता गरियो,
अनि हिसाब गर्दा गर्दै गिरिजाप्रसाद कोइराला 3 वर्ष 5-6 महिना र केपी ओली दोस्रो मान्छे भएछन्। अहिलेसम्मको 47 पछाडि सबैभन्दा लामो शासन गर्ने प्राइम मिनिस्टर बन्ने मान्छे दोस्रो मान्छे केपी ओली होइन।
केपी ओली,
पहिलो के अरे चाहिँ गिरिजाप्रसाद 3 वर्ष 5-6 महिना, यिनको चाहिँ 2 महिना जति होला, 3 वर्ष।
गिरिजाप्रसाद,
अनि त्यो गरिसकेपछि अनि एउटा पाइलटलाई चाहिँ पाखा लाउन थालेपछि अर्को पाइलट रिसाउन थाले। पाइलट मात्रै होइन, आफ्नै पार्टीका मान्छे झलनाथ खनाल मात्र नेपाल पनि अब बाहिरबाट विद्रोह गर्न थाले। त यो स्थितिमा पार्टी पनि विभाजन भयो,
संसद विघटन भयो।
संसदपट्टि दुईचोटि विघटन हानिदिए, अनि त्यसपछि अब नेपाल कम्युनिस्ट पार्टी पनि विभाजन भयो, माओवादी आफ्नो ठाउँमा जाने, अनि एमाले पनि त विभाजन हो नि त्यसपछि त भएन, झलनाथ र माधव नेपालको अर्कै पार्टी खोल्नु पर्यो। त यो स्थिति हुँदाखेरि भोलिका दिनमा भर गरेर विश्वास गरेर चेन्ज गर्ने जुन छ, सत्ता समीकरण चेन्ज गर्ने छ, त्यो प्रवृत्ति हाबी नहोला। छोड्ने बेलामा भन्न त यिनले भनिरहेका छन्, म त्यो मेरो टाइम आइसकेपछि
अहिले पनि उहाँले दिनगन्ती गर्दै हुनुहुन्छ, म अब प्रधानमन्त्री बन्ने यति टाइम छ,
टाइम मेरो सकिनु एक हप्ता कति 6 दिन 7 दिन 10 दिन पछाडि नै अगाडि
एक हप्ता अगाडि नै
म छोडिदिन्छु होइन। यो धोकाधडीको यसले यो किन भन्नुपर्ने अवस्था आयो भन्दाखेरि हिजो त धोकाधडीको राजनीति भएको छ नि त, कसले कसलाई कतिखेर साथ लिने। अब सत्ता मैले यसो पढ्छु 47 सालदेखि हेरेको त्यो मैले भने 3 वर्षको 2 महिना, 3 वर्ष 5 महिना, 24 महिना, अनि त्यहाँबाट त 9 महिना, 8 महिना, 7 महिना, झलनाथ खनाल त 7 महिना मात्रै पनि रहेछ। त यस्तो यो त देखाएको छौँ नि हामीले इतिहास। त भनिसकेपछि अब कहाँ कसरी आफ्नो आयु लम्बाउने विषयमा कतिखेर कुरा मिल्दैन, त्यो नमिलेको अवस्थामा सत्ता समीकरण चेन्ज हुँदैन, यो चाहिँ पत्थर हो, यो ढुङ्गा हो, अब यसमा केही हुँदैन भन्ने खालको त्यो पनि हुँदैन होइन। राजनीतिक दलहरूले चाहिँ कसरी यसलाई लिएर जान्छन्।
अब यो कङ्ग्रेसभित्र फेरि केही दिन अगाडि डाक्टर शेखर कोइरालाको फरक बताइरहेको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो सरकारले प्रभावकारी काम गर्न सकेन। उहाँको असन्तुष्टि चाहिँ के रहेछ?
अब ठ्याक्कै उहाँले म त्यो इन्टरभ्यू मैले पनि हेरेको छु र उहाँले ठ्याक्कै यसै विषयमा भनेर त भन्नुभएको छैन है। अब त्यहाँ चाहिँ शेखर कोइराला समूहबाट पनि गगन थापा समूहबाट पनि त्यहाँनिर चाहिँ मन्त्रीहरू त्यहाँ पठाइएको अवस्था छ। र अब पछिल्लो समयमा गगन थापा र शेरबहादुर देउवाको सम्बन्धमा नजिक भएको भन्ने खालका चर्चा पनि छ।
नजिक भएको
यही हो, बाहिर मार्केटमा हुने चर्चा न हुन्, अब भित्री अर्थमा अब हामीले थाहा पाउने कुरा भएन, बजारमा त्यसरी हल्ला चलिदिन्छ। त उहाँको चाहिँ दुईजनाको सम्बन्ध छ र गगनले को एउटा कुरो चाहिँ के देखाएको छ भने रविको बारेमा गगनले जुन स्ट्यान्ड लिएको थियो त्यो चाहिँ नामै लिएर रविको बारेमा जुन तपाईँले कुरा गर्नुभयो त्यो तपाईँले ठिक गर्नुभएको रहेछ, तपाईँलाई धन्यवाद छ भनेर चाहिँ भनेको चाहिँ टेलिभिजनमा आएको हुनाले त्यो चाहिँ आधिकारिक हामीले थाहा पायौँ।
त्यस
अब त्यसभन्दा पछाडि चाहिँ अब दुईजनाको बिचमा कस्तो के सम्बन्ध छ त्यो चाहिँ हामीलाई थाहा भएन। त अब राजनीतिमा के हुन्छ भन्नुहुन्छ भने अब भोलिको कङ्ग्रेसको भोलिको भविष्यको विषय आउँछ। अब शेरबहादुर देउवा त पार्टी सभापति भोलि बन्ने अवस्था छैन। अब
अब म बन्दैन भनिसक्नुभयो उहाँले,
भनिसक्नु संविधान त पार्टीको विधानले पनि त्यो कुरो मानेन, नदिइसकेको अवस्थामा भोलि अब के हुने, अब एउटा भ्याकुमको अवस्था आउँछ।
विधानले पनि दिएन।
किनभने लामो समयसम्म शक्ति र सत्तामा बसेको मान्छे त्यो बाहिर जाँदाखेरिको अवस्थामा ठुलो भ्याकुम हुन्छ र त्यो भ्याकुमलाई फुलफिल गर्नको लागि विभिन्न स्ट्रेन्थहरू अब नयाँ समीकरणहरू बन्ने अवस्था हुन्छ। किनभने शेरबहादुर लामो समयसम्म स्ट्रेन्थमा बसेको हुनाले उनका मान्छेहरू धेरै छन्, शक्ति र सत्तामा बसेका मान्छेहरू पावरमा पनि छन्, धेरै ठाउँहरूमा छन्, ती मान्छेहरूको एउटा समूह छ। तर अब के हो त भन्दाखेरि भोलि को अधिवेशनसम्म आउँदाखेरि सबै एउटै अहिले जुन समीकरण छ, जुन समूह छ, त्यो ठ्याक्कै त्यही रहन्छ भन्ने कुरा हुँदैन। किनभने मूल मियो त्यसबाट अलग भइसकेपछि त्यहाँ पनि विभिन्न खालका ग्रुपिजमहरू हुन सक्ने हुन्छन् र त्यो ग्रुपिजममा को मान्छे कहाँ पर्छ, नयाँ ठाउँतिर जान खोज्छ उसले, जहाँ सहज हुन्छ भोलिको लागि राजनीतिक जितिन्छ, भोलि गएर सहज हुने खालको शक्ति र सत्तामा पुग्नलाई छिटो पुग्नको लागि।
जहाँबाट जितिन्छ। उम्,
र महत्त्वपूर्ण स्थान चाहिँ ग्रहण गर्नको लागि अथवा बढीभन्दा बढी समर्थन लिनको लागि त्यो चाहिँ अवसर उसले खोजिरहेको हुन्छ, त्यसको लागि प्रयास हुन्छ।
त्यो प्रयास अहिले जारी छ।
त्यो क्रमशः अब त्यो हुन्छ, त्यो स्वाभाविक, किनभने पार्टीको त एउटा चलायमान स्ट्रेन्थ हो नि त, शक्ति हो नि त। भोलि अब यस्तो खाली हुँदैछ भनेपछि अहिले तपाईँलाई
जस्तो भोलि देउबाले आफ्नो नजिकको मान्छेलाई सभापति बनाउन सके त देउबाको त वर्चस्व रहने भयो पार्टीभित्र।
होइन, अब त्यो त स्वाभाविक हो। आर्जु राणालाई के अरे चाहिँ पार्टीको विभिन्न तहमा ल्याउनु, सांसद बनाउनु होइन, र परराष्ट्र मन्त्रीसम्म बनाउने कुरा भनेको त त्यो एउटा राजनीतिक उसमा स्थापित गर्ने विषय हो नि त होइन। भोलिको त्यसले के गर्छ, अहिलेको स्ट्रेन्थ, अहिलेको पावरले के गर्छ भन्दाखेरि भोलि पार्टीका गतिविधिहरूमा पनि असर गर्छ नि त। किन परराष्ट्र मन्त्री भइसकेको मान्छे भएर एक्जिस्टिङ के अरे फरेन मिनिस्टरले त्यो पार्टीमा केही फङ्सन हुँदैन र त्यहाँ प्रभाव हुँदैन र हुन्छ नि त। त्यो चिजहरूले चाहिँ के गर्छ भन्दाखेरि कसलाई कहाँ राख्ने, कता जाने, समीकरण बनाउनमा र आफ्नो स्ट्रेन्थलाई चाहिँ एज it is maintain गर्नको लागि। फेरि के हुन्छ भन्दाखेरि शेरबहादुर देउवा पार्टी सभापति पनि नहुने हो त, सांसद बन्न त रोकेको छैन होला नि, डडेलधुरामा गएर चुनावमा लड्न त रोकेको छैन होला नि।
भोलि संसदीय दलको नेता बन्न पनि रोकेका छैन।
हो, चुनाव लडेर आउने अनि संसद दलको नेता बन्ने अनि प्राइम मिनिस्टर बन्न पाइन्छ कि पाइँदैन? प्रधानमन्त्री पार्टी सभापति बन्न पाइँदैन, प्राइम मिनिस्टरको लागि त बाटो बन्द गरेको छैन नि त। यो चिजहरू सबैले आफ्नो आफ्नो राजनीतिक उसबाट हेरेका हुन्छन् र त्यो चिज अब चाहिँ अब अलिकति केही भिन्न चाहिँ हुन्छ पार्टी सभापति भएको अवस्थामा र अब संसदीय दलको नेता बन्नलाई पनि पार्टी सभापति अर्को भइसकेपछि त्यो मान्छे पार्टी सभापति चुनाव जितिसकेपछि त उसले पनि क्लेम गर्छ नि त, संसदीय दलको नेता पनि क्लेम गर्ला, म मेरो पालो म प्राइम मिनिस्टर भन्न थाल्ला। तैपनि एउटा बाटो थुन्ने पनि अर्को बाटो चाहिँ खाली नै हुन्छ र त्यो खाली भएको बाटोबाट पनि केही आफ्नो स्ट्रेन्थलाई चाहिँ मेन्टेन गर्ने प्रयास हुन्छ भन्ने लाग्छ।
अब यो कम्युनिस्ट पार्टीहरूमा खास गरी पछिल्लो समय सत्ताबाट बाहिरिएपछि प्रचण्डले कम्युनिस्ट एकताका कुरा गरिराख्नु भएको छ। समाजवादी मोर्चा बिउताउने र पार्टीलाई ठुलो बनाउनका लागि प्रयास गरिराख्नु भएको छ। त्यो प्रयास देख्नुहुन्छ सफल हुन्छ? टुक्रा टुक्रा भएको माओवादी फेरि एक ठाउँमा आउने देख्नुहुन्छ?
अब प्रचण्डका गुरु वैद्यले त किताब लेखेका छन्, मैले किताब पनि हेरेको छु, उनका 3-4वटा किताब छन्। त्यो मार्क्स सम्बन्धी फिलोसफीका ठुल्ठुला भोल्युम लेख्ने मान्छे हुन्, सम्पूर्ण मार्क्सवादी सिद्धान्त के हो, लेनिनवाद, माओवादको बारेमा विचार दिने सक्ने मान्छे हुन्, राइटरै हुन्। त त्यस्तो मान्छेको नेतृत्वमा यी बसेका मान्छे अहिले आएर जुन किसिमले आफूलाई प्रस्तुत गर्दैछन् त्यो ट्र्याकमा चाहिँ लाने विषय भनेको अलिक गाह्रो विषय छ। किनभने वैद्यले म के बुझ्दैछु भन्दाखेरि त्यो आन्दोलन, सशस्त्र आन्दोलन यिनीहरूले जतिखेर गरे त्यो गर्दाखेरि सम्भवतः यो सिस्टम यिनीहरूले भनेको थियो भन्ने मलाई लाग्दैन। अहिले जे सिस्टम संसदीय व्यवस्था जुन जे जे कुरा हुँदैछन् होइन,
जहाँ नेताहरू आए, जहाँ घुलमिल भइरहेका छन्,
जुन गतिविधिहरू गर्दैछन्, जुन संसदीय प्रक्रियामा यिनीहरू आए, त्यो आउँदाखेरिको अवस्था हामी के बुझौँ त भन्दाखेरि वैद्यले अथवा अन्य मान्छेहरूले जो चाहिँ अहिले प्रचण्डको पार्टीभन्दा बाहिर छन्, माओवादी, पुराना माओवादीहरू, उनीहरूले त्यो चाहेका थिएनन् होला भन्ने नै लाग्छ होइन। किन भन्दाखेरि वान पार्टी सिस्टम नै चाहेको हुनसक्छ, वान पार्टी डिक्टेटरसिप चाहेको हुनसक्छ होइन, एउटा पार्टीको कुरा हुनसक्छ, मार्क्स लेनिनका विषयहरूलाई चाहिँ दह्रोसँग उठाउने कुरा हुनसक्छ, यो संसदीय भाषामा नलाने भन्ने विषय पनि होला। त्यसैले उनीहरू अलग भएर एकचोटि संसदमा पनि गएका थिए नि वैद्य, त्यसपछि चुप लाएर अनि भागेको होइन, त्यहाँबाट हटेर अहिले के माओवादी दिएर क्रान्तिकारी, माओवादी क्रान्तिकारी के भनेर खोलेर बसेका छन्।
राजीनामा दिएर
त्यत्रो कन्ट्रिब्युसन गरेर जीवनभर सङ्घर्ष गरेको पार्टीका मान्छे नेतृत्व अनि चुपचाप आज केही मान्छेलाई लिएर चाहिँ उनी सङ्गठनमा बसेका छन् त भनिसकेपछि अब तिनी के आउलान् ल होइन, त्यो चिजै उनलाई मन परेको छैन। यो मैले गरेको आन्दोलन बेकार भयो भन्ने मान्छे छन्, जिरोमा गयो भन्ने छन् त, यही नै बुझ्नु पऱ्यो हामीले, उनले यसलाई जिरो मानेका छन्। अब अरू स्वार्थीहरू कस्ता हुन्छन् भन्दाखेरि केही चाहिँ अब बाबुरामजी अब त्यसमा लागे, फेरि झगडा गरेर के के 3-4वटा पार्टी घुम्दै घुम्दै कहाँ कहाँ पुगिसकेका छन् उनी, अब उनीहरूको द्वन्द्व पनि छ, अब उनी आउने कुरा भएन, वैद्य आउने कुरा भएन, बाबुराम सेकेन्ड म्यान ती आउने कुरा भएन।
अहिले त आरोप प्रत्यारोप चलिरहेको छ झन्।
अब एकीकृत समाजवादी त्यसमा छ, समाजवादी मोर्चामा, त्यसपछि आएर जसपा अनि विप्लव अनि माओवादी, होइन चारवटा होइन। अब जसपा पनि अहिले त्यो समाजवादी मोर्चाबाट अब डिबेट भयो जस्तो छ, त्यो पनि फुटेर दुईवटा भयो, सत्ता सङ्घर्षकै लागेर होइन।
बाहिरिसकेको छ।
अस्ति नै एमाले र माओवादी रासोपा भएर तिनवटाबाट फुटायो भनेको होइन
प्रचण्डले आफै मैले फुटाइदिएँ भन्दै हिँड्नुभयो।
हो। अब आफ्नै हालत त्यस्तो छ, अनि पार्टी फुटाएर 5 र 7 बनाइदिए, अनि त्यसपछि जसपाले चाहिँ अब नयाँ समीकरण बनाउन सक्ने अवस्थै बन्द गरिदियो, बाटो ढोका बन्द गरिदियो भन्ने कुरा आएको थियो होइन फुटाएर। त यस खालको राजनीति आफ्नो शक्ति र सत्ताको लागि समीकरण नयाँ बनाउने, अनि कुनै पार्टीलाई थोड्ने फोड्ने है, यो चिज नेपालको राजनीतिमा भइरहेछ। र सबै विषय चाहिँ के छ भन्दाखेरि राजनीतिमा केन्द्रित छ। हामी बुद्धिजीवी भन्ने पनि यही राजनीति, हामीले त्यही टेलिभिजन हेर्ने, तपाईँको न्युजहरू हेर्ने, समाचारपत्र हेर्ने, कसले कसलाई ठोको, कसले कसलाई हुत्यायो, कसले कसलाई के गर्यो, यो विषयभन्दा हामी धेरै कुरा बुझ्दैनौँ। अहिले मुलुकले आर्थिक समृद्धिमा कहाँ फड्के मार्यो। अब तपाईँको बाँकी के रह्यो र? तपाईँले केही काम गर्न बाँकी छ? अब तपाईँले गणतन्त्र आएपछि सबै थोक हुन्छ भन्नुभएको होइन, सङ्घीयताले सबै तपाईँका समस्या समाधान हुन्छ भन्नुभएको होइन, धर्मनिरपेक्षताको कुरा गर्नुभयो। तर यी सबै चिजहरूबाट आउँदाखेरि पनि आज तपाईँको जीवनमा त के आएन। 2000 3000 मान्छे मेला हेरौँ न एयरपोर्टमा, तपाईँले त्यो रोक्नुपर्ने हो कि होइन? सबै सिङ्गो के अरे सिस्टम चाहिँ गाउँ चाहिँ पुरा खाली भइसकेको छ, बुढाबुढी वृद्धहरू मात्रै बसिरहेछन्। तपाईँले आफ्नो बिक्रीको सामान आफूले उत्पादन गरेको सामानको मूल्य पाउनुहुन्न। आज तपाईँले के गणतन्त्रको कुरा गर्ने, के सङ्घीयताको कुरा गर्ने, तपाईँले करोडौँ रुपियाँ तपाईँलाई चाहिँ सरकारले किनेको चिजको त दुधको मूल्य तपाईँ दिन सक्नुहुन्न। तपाईँको अवस्था के हो त? किसानले उत्पादन गरेको दुधको मूल्य दुग्ध विकास भनेको सरकारी संस्था होइन,
पैसा पाएन, भुक्तानी पाएन भन्दै कराइरहेका छन्।
त्यसलाई अनि त्यो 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 जिम्मेवारी को हो त? त्यो संस्था सरकारी संस्था हो कि होइन? सरकारको नियन्त्रणको सरकारी संस्था हो भने त्यसले किन दिन सकिरहेको छैन त? किसान त मरिरहेछ, ऊ किसान मरिरहेछ, ए यो सहकारीले यस्तो भए। तपाईँले के अरे 10 वर्षको लडाइँ खेप्नुभयो, भुइँचालो खेप्नुभयो, भारतको नाकाबन्दी खेप्नुभयो, कोरोना खेप्नुभयो, एकातिर त्यस्ता खालको समस्या तपाईँ जुधेर बल्ल बल्ल यसो तङ्ग्रिँदै आउनु भएको थियो, सहकारी खेप्नुभयो, फेरि खरबौँ रुपियाँ तपाईँलाई अपचलन भएको हेर्नुभयो। अनि कसले कसलाई त्यही यसै बेला चाहिँ डाङ्डा नु पार्नु त, मौका यही हो, मौका तौका जिन्दाबाद यही हो। यथार्थ के हो समस्या, के हो समस्याको निदानमा तपाईँ जाने कि विषयलाई अर्कोतिर डिबेट गर्ने? सबै रुइरहेछन् मान्छे, रुने रुँदैछन्, हाँस्ने, यो कतिलाई हाँस्ने विषय पनि भयो। मैले फलानालाई खत्तम पारेँ सिद्ध्याएँ भन्ने र खुसी पनि हुने भयो कोही होइन, को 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 कसबाट आक्रमण भयो कुटाइ खाएँ भनेर पिर मान्ने पनि भए। अब वास्तवमा साँचो अर्थमा त्यो फिल्डमा बसेका मान्छेहरू अब ती रोका रोकै हुने भए, त्यो कमिटीको रिपोर्ट यस्ता कुराहरूले के आउने भयो। त्यसैले सबैभन्दा ठुलो समस्या भनेको यो सबभन्दा ठुलो समस्या भने संविधानमा छ। अहिलेको संविधानमा यो अर्को बहसको विषय हुनसक्छ।
त्यो संशोधनबाट
थुप्रै समस्या तपाईँलाई संविधान संशोधन विषयमा हामी फेरि अर्को एउटा बहस गर्न सक्छौँ, के के विषयमा चाहिँ समस्या छन् त, ती समस्याको निदान गरेको अवस्थामा मात्रै यो संविधान फङ्सन गर्न सक्छ। सबै लागिसके यो संशोधन गर्नुपर्छ भनेर हिजो विश्वको सबैभन्दा राम्रो भन्दै थिए, होइन अहिले त गर्नै पर्छ, संशोधन गर्नै पर्छ भनेर। अब पाइलै पछि समस्या छ, पाइलै पछि टुक्रा टुक्रामा समस्या छ त भनिसकेपछि यो धेरै चिजहरूले चाहिँ अहिले गिज्जोलिएको अवस्था छ। राजनीतिक अस्थिरता, आर्थिक हो त सबै दोकानहरू बन्द छन्, व्यापार व्यवसाय ठप्प छ, ऋण तपाईँलाई बढेर कहाँ पुग्छ, 24 खरब ऋण तपाईँको टाउको थाप्लोमा छ, 12 खरब राजस्व, 18 8.5 6.5 खरब जति तपाईँले ऋणबाट चलाउनु हुन्छ।
अब संसदका दुई ठुला दल कङ्ग्रेस एमाले मिलेपछि होइन हामी जनताको चुलो बल्ने गरी जनताले चाहेको जस्तो गरी शासन चलाउँछौँ भन्ने उनीहरूले दाबी गर्थे, तर अब झन्डै 3 महिना पुग्यो। यो अवस्था हेर्दा यस्तै चल्छ त यो राजनीतिमा दुई ठुला दल मिल्दा त काम गर्न सकेनन् भने अरूले काम गर्न सक्लान्?
अब के छ भने निस्वार्थ भएर अहिले यो देशलाई नि सबैभन्दा ठुलो समस्या खाएको हाँगुजी, ठुलो हाँगुजी, यत्रो ठुलो विशाल मुख लिएर एउटा सिंह अगाडिपट्टि उभिएको छ क्या, राक्षस छ क्या। त्यो राक्षस भनेको भ्रष्टाचार। जतिसुकै तपाईँले गर्नुहोस् न काम, के गर्नुहुन्छ, देश विदेशी ऋण ल्याउनुहोस्, जनतासँग ट्याक्स उठाउनुहोस्, ट्याक्सले त आज जनता त मर्मात भयो त। स्थानीय तहलाई ट्याक्स, प्रदेशलाई ट्याक्स, सङ्घलाई ट्याक्स, आम्दानी छैन त
गौडा गौडा गौडामा ट्याक्स।
कर तिर्दा तिर्दा तपाईँको ढाड भाँचिन्छ, तपाईँको जीवन त्यति नै कमजोर भएर जान्छ। त भनिसकेपछि एकातिर त्यस्तो छ भने त्यसरी उठाएको पैसा हिजो तपाईँलाई 1000 रुपियाँ ट्याक्स म मालपोत तिर्दै आज 5000 रुपियाँ भन्छ। एक ठाउँमा म इटरीमा त्यस्तो भएको छ, मलाई फिल भएको छ, 1000 1200 1500 तिरेको, अरू त 5000 पो भन्दा थाले। अब यसपालि कति हुने थाहा छैन। त जति मन लाग्यो त्यति ट्याक्सहरू चाहिँ इम्पोज गरेर उ गरेका छन् र उठेको पैसा अनि विकास निर्माणको कुरामा पनि केन्द्रमा बजेट छुट्याउँछ अनि त्यहाँ यसो च्याएर हेरिरहेको हुन्छन्, ट्याक्स छुट गर्ने कसलाई के अरे चाहिँ बेलुका बजेट भाषणमा चाहिँ तार काटेको के के कुरा आउँदैनन्, ट्याक्सको हेरफेर गर्ने रातारात हेरफेर, त्यो हेरफेर गर्छन् रातारात, करको दर हेरफेर गरेर कसलाई फाइदा पुग्ने कसलाई घाटा पुग्ने नीतिगत निर्णयहरू।
मुसाले तार काट्यो।
अचम्मको कुरा त यो देशमा कस्तो अचम्मको शासन होला, 5 वर्षको हदम्याद भ्रष्टाचारीलाई 5 वर्ष, 5 वर्षपछि गरिसकेपछि सक्यो।
भ्रष्टाचारीलाई
5 वर्ष तपाईँले काट्नुहोस्, गर्नुहोस्।
त्यस्ता ल्याउन खोजे।
अब योभन्दा लाजमर्दो कुरा त्यसको लागि 5 वर्षको कुरामा अपर हाउसले त समर्थन गरी पास गरिदिएको होइन, माथिल्लो सदनमा पास भएको तल्लो सदनमा आएपछि अलिकति बहस भयो होइन।
5 वर्षसम्म कमाउनुहोस्, त्यसपछि लुक्नुहोस्।
त अब के भन्नु योभन्दा अब केही भन्ने ठाउँ नै छैन नि। अब तपाईँले यस्तो खालको करप्सनले जितेको मुलुक हो भन्ने कुराको प्रमाण चाहिँ त्यो 5 वर्षको हदम्यादले पुष्टि गर्छ।
हामी भ्रष्टाचारीको मुख हेर्दैनौँ, कारवाही गर्छौँ भन्ने गफ मात्रै हो।
त्यो गफ 5 वर्ष बरु एक टेस्ट गरेर हेरे भए हुन्थ्यो क्या, प्रतिनिधि सभाले पास गरिदिएर 5 वर्ष आखिरी अपर हाउसले गरिदिएकै थियो, 5 वर्षको भनेर गर्दै भए पनि आनन्द हुन्थ्यो क्या, सबैलाई शान्ति हुन्थ्यो। त्यो पब्लिक क्षेत्रमा अलिकति डिबेट भयो, संसदमा पनि केही सांसदहरू, सबै सांसद त्यो फटाने हो, बदमासी हो, घुसे खाने मान्छे हो भन्न त मिलेन नि त, रहेछ नि त त्यहाँ पनि तीभित्रकै सांसदहरूले अडान लिएर नि बस्यो, यो हुँदैन भनेर त स्ट्रङली त केही मान्छे सांसदहरू त बोले नि त।
अडान लिए नि त।
सायद तिनीहरूले पनि त्यसरी नै त्यो प्रस्ताव ल्याउनेहरू जस्तै गरेर तिनीहरूको आँखा इसारा गरिदिएको भएदेखि त आज त अर्कै हुन्थ्यो होला कुरा। त यस्ता यस्ता कुराहरू, अचम्म अचम्मका कुराहरू यो दुनियाँमा काहीँ नभएका घटनाहरू नेपालमा भइरहेछन् है। अझै पनि तपाईँलाई भोलिको दिनमा पनि तपाईँले सुख सयल शान्ति अमन चैन, तपाईँ शान्त हुनुहुन्छ र म त त्यस्तो लाग्दैन। भोलि अब सबै तपाईँको अब गणतन्त्रमा आइहाल्यो, सङ्घीयता पनि आइहाल्यो, धर्मनिरपेक्षता आइहाल्यो, संविधानमा 33 देखि 37 सम्ममा रोजगारीको हक, शिक्षाको हक, स्वास्थ्यको हक, सबै हक छ। पढ्नुहोस् न, मैले त पढेर आएको छु। हक तपाईँलाई शिक्षा सम्बन्धी हक हुनेछ, के भनेको शिक्षा सम्बन्धी हक हुनेछ भनेको, रोजगारीको हक हुनेछ, हक हुनेछ भने लेखिदिने। अब मैले मुद्दा गर्न पाउनुपर्छ, स्वास्थ्य सम्बन्धी हक भनेर तपाईँले लेख्नुभएको छ, प्राथमिक स्वास्थ्य अनिवार्य तपाईँले पाउनुहुनेछ भनेको छ।
तर रोजगार नदिने।
खै म त सरकारी अस्पतालमा पनि पैसा तिरेर म गरिरहेको छु, प्राइभेटको त कुरा छैन, लेखेको छ संविधानमा, अनि तपाईँलाई चाहिँ तपाईँ दिनुहुन्न। मैले स्वास्थ्य सम्बन्धी हक तपाईँले संविधान लेखेको कुरा मैले पाइनँ, रोजगारी मैले पाइनँ, आवासको हक मैले पाइनँ, मेरो घर छैन, मेरो झोपडी छैन, एउटा घर सरकारले बनाइदिनुपर्छ, मलाई जग्गा दिनुपर्छ भनेर साँचो अर्थमा यदि म चाहिँ के अरे आवासविहीन मान्छे हो भने मैले न्यायालयमा गएर परमादेशको लागि निवेदन दिनु पाउनुपर्छ र त्यसले तत्काल तपाईँलाई 7 दिनभित्रमा चाहिँ त्यसको व्यवस्था गर, म्यानेज गर भनेर उसले आदेश दिने खालको परिपाटी विकास हुनु पर्यो कि परेन? अनि संविधानको समाजवाद, मलाई त समाजवाद 3 ठाउँ लेखेको छ, एक ठाउँ हो र यो त समाजवादी संविधान हो।
समाजवाद उन्मुख।
समाजवादप्रति प्रतिबद्ध रही प्रस्तावनामा 4मा तपाईँ समाजवाद उन्मुख, राज्यका नीति निर्देशन 50मा फेरि समाजवाद उन्मुख, समाजवाद उन्मुख दुईचोटि, समाजवादप्रति प्रतिबद्ध रही एकचोटि। के हो? मलाई क्वेसनको जवाब चाहियो, के हो समाजवाद? तपाईँले कुन समाजवाद चाहनुभएको? माओले चाहेको समाजवाद चाहनुभएको कि लेनिनले चाहेको समाजवाद हो कि बिपीले चाहेको समाजवाद हो कि होइन? संविधानले के समाजवाद, त्यो समाजवादमा पुग्दाखेरि तपाईँको जीवन यस्तो के हुन्छ? त्यो पिक एउटा पोइन्ट हो, तपाईँ त्यो बाटोमा हिँड्दै हुनुहुन्छ भन्ने कुरा आयो। त्यो लास्ट पोइन्टमा पुग्दाखेरि तपाईँको जीवनमा के के कुन कुन ठाउँमा परिवर्तन आउँछ, के के हुन्छ त?
कस्तो कस्तो हुन्छ।
अनि यसलाई चाहिँ आलङ्कारिक शब्द मात्रै हो समाजवाद भनेको? दुनियाँमा त्यस्तो हुन्छ? आलङ्कारिक शब्द हो समाजवाद भनेको? होइन नि। पश्चिम स्विडेनमा छ समाजवाद।
अब आश गर्ने ठाउँ छैन त्यसो भए यी दलबाट पनि।
अब त्यसरी फेरि एकदमै निराश भएर फेरि हामीले टेलिभिजनहरूमा यसरी बोलिदिनु पनि त्यति राम्रो हुँदैन, त्यसरी पनि हामी जानु हुँदैन, किनभने केही कुराहरू भएका छन्। जनताका बोल्ने हक र अधिकारहरू अहिले अलिकति खुलेर आउन सक्ने सम्भावना बढेको छ है। अब चान्स धेरै छ नि। अब तपाईँलाई चाहिँ अब बालेन हेर्नु है, अब बालेन तपाईँलाई चिन्दै नचिनेको मान्छे तपाईँले जिताइदिनु भयो, काङ्ग्रेसले एमालेको टाउको काटेर टाउको चाहिँ उसलाई दिनुभयो। अब बालेनको अहिले अब हेर्नु त, अब केपी ओलीसँग अहिले टक्कर भइरहेछ। प्राइम मिनिस्टर
केपी ओलीसँग भिडिराख्नु भएको छ। देशको प्रधानमन्त्री एउटा महानगरको मेयरसँग भिडिराख्नु भएको छ।
प्रधानमन्त्री र टसल छ कि छैन? अनि प्रधानमन्त्रीले सडक सबी भनेर लेखेको देखिन्छ होइन बाटामा? के भनेको सबी भनेको? सडक विभाग, त्यो मेरो हकमा पर्छ, तैँले मेरो दावा गर्न सक्दैन। अनि लाजमर्दो त कति भयो त्यो कमलादी मासतिर खाल्डो भएको कमला मासतिरको रोड, त्यो भनेको हाइवे हो कि होइन?
झन्डै 3-4 महिनै।
मेन काठमाडौँको मुटु कमलादी भनेको मेन मुटु हो राजधानीको होइन? र मेन सडकमा त्यो खाल्डो भएको छ, त्यो कसको जिम्मामा पर्छ? त्यो बाटो हेर्दाखेरि म हेर्छु, म छेउछेउमै जाने बस्ने मान्छे हो, कलेजको मान्छे। अब त्यो खाल्डो त्यस्तै छ। अनि यहाँनिर भन्दै थिएँ यो त लाग्छ 5-6 महिना लाग्छ, 6-7 महिना त के के ठेक्का लाउने के गर्ने लाग्छ अरे। ल हेर्नुहोस्, लाजमर्दो कुरा। त्यो चिजमा तपाईँले इमिडिएटली राति भत्किएको छ भने भोलिपल्टबाट मर्मत समार हुनुपर्ने हो कि होइन त? त्यसको लागि तपाईँ कति वर्ष लाउँ हेर्दैछु म, कति वर्ष तपाईँको लाग्दो रहेछ, कति महिना लाग्दो रहेछ। खाल्डो खाल्दै छ, पानी अहिले त बाढी आज अहिले त विशाल होला, झन् त्यहाँ त्यसले अझै छेउछाउ खोल्दै लान्छ, त्यसले त ठुलो पनि बनाउला नि।
अस्ति मैले देखिरहेको थिएँ ललितपुरको एउटा खाल्डो रातारात पुरियो, कुपन्डोलमा खाल्डो पर्दा, तर काठमाडौँको खाल्डो 4 महिनादेखि अलपत्र छ।
होइन, यो त कसरी के भन्ने होला, अब यो भन्न मसँग त शब्द पनि छैन। हेर्नुहोस्, अब ललितपुरमा महानगरपालिकाले गर्यो कि सरकारले गर्यो, सङ्घले गर्यो कि प्रदेशले गर्यो, अब यो कसको हो त म सोध्न मन लागेको छ क्या, तपाईँको टेलिभिजनमा सोध्छु, यो सङ्घ सरकारको काम हो कि प्रदेश सरकारको, बागमती प्रदेशमा पर्छ त्यो प्रदेश सरकारको काम हो कि अब त्यो मेयरको काम हो कि त्यहाँ काठमाडौँ महानगरपालिकाको काम हो कि, प्रष्ट टाँसिँदै हुन्थ्यो नि। यो फलानुको काम भएको हुनाले अहिले स्थगित भएको छ भनिदिनु नि बरु, यति समय लाग्छ भनेर। अब हिजो अस्ति सुन्दाखेरि चाहिँ केन्द्र सरकार सङ्घको हो, प्रवक्ताले भन्दै थिए यो विभिन्न ठेक्का प्रक्रियाहरूमा अब त्यति खाल्डो मर्मत गर्नलाई ठुलो प्रक्रियामा जानु पऱ्यो भनेपछि त्यहाँ पनि यसो चलखेल होला जस्तो छ, ठेक्कामा लाने बित्तिकै।
अब अन्त्यमा बालेन र ओलीको यो टकराव के का लागि हो?
अब शक्ति, अब यो के हो भने हामीले संहिता ल्यायौँ, यो संहिताको एउटा नराम्रो पक्ष, अब यो चाहिँ यसका सिम्बल हो क्या, यो कुनै व्यक्ति विशेषको विषय होइन। यो संहितामा समस्याहरू छन्। सङ्घले र सङ्घ प्रदेश र स्थानीय तहबीचका अधिकारको स्पष्ट बाँडफाँड छ। तर समस्या के छ भन्दाखेरि सङ्घ प्रदेश अर्को दफामा धारामा चाहिँ सङ्घ प्रदेश स्थानीय तहको अधिकार फेरि समान पनि राखिएको छ, तिनटाले उपभोग गर्न पाउने समान अधिकार पनि भनिदिएको छ। अलग अलग अधिकारको कुरो पनि छ, समान अधिकारको कुरो पनि छ। अनि त्यो विषय हुने बित्तिकै अब बालेन अब इन्डिपेन्डेन्ट चुनाव जितेर आएको, अब उता एमालेको नेता अहिले प्राइम मिनिस्टर छन्। अब सुरुदेखि नै अब बालेनको एउटा स्ट्याटस काफी छ त्यहाँ हङ्गामा मचाउनको लागि, एउटा लेखिदियो, त्यसपछि ए दुनियाँभरको त्यहाँनिर चाहिँ टिक्का टिप्पणी कमेन्टहरू हुन्छन्, प्रतिवादका कुराहरू हुन्छन् र ओपन च्यालेन्जको कुराहरू। अब धरहरामा अब त्यहाँनिर चाहिँ मुनि चाहिँ त्यहाँ बाइकहरू राख्ने विषयमा, पार्किङको विषयमा विषय भयो।
पार्किङको विषयमा
अब सडकको विषयमा अब बालेन पनि झ्वाकी मान्छे, अब के खालको मान्छे हो, कस्तो मान्छे हो, अब लगेर चाहिँ उहाँ सडक विभाग अगाडि फोहोर थुपारिदिएको होइन।
सडक विभागमा फोहोर थुपारिदिनु भयो।
अब जे पनि गर्ने सिंहदरबारबाट आगो लाउने भन्ने पनि कुरा गर्छन् है, उनी पनि अब उन्मादमा छन् हेर्नुहोस्, र उनले पनि कतिखेर के गर्छन् थाहा छैन। फेरि पब्लिकहरू पनि अब अहिले एउटा समर्थनमा छन्, अरू इरिटेट पनि भइरहेछन्, किनभने उनले पनि आँखा चिम्लो डाङ्न भत्काउने भन्ने कुरा, बालेन रोजर भनेपछि अहिले काठमाडौँ लगलग छ होइन। त्यसको अब हिजो पनि त अब के अरे चाहिँ नगरपालिका थियो, नगर पञ्चायत थियो होइन, पञ्चायतकालमा राणाकालमा पनि एउटा सिस्टम थियो, त्यो सिस्टम त कन्टिन्यू गर्ने हो नि त, सरकार त निर्णय हुन्छ। र आज आएरतिर चाहिँ अब सबै लानुपर्छ हटाउनुपर्छ भन्ने विषय पनि अब एक त्यसरी आइरहेको छ। र अस्ति झन्डै तपाईँलाई चाहिँ यो सर्वोच्चको फैसलाले चाहिँ अलिक स्ट्यान्डमा आएका छन्, ठेगानमा आएका छन् त त्यो 20 मिटरको केसले होइन, उनले आफूले निर्णय गरेर टाँसिदिए सूचना, अनि त्यसपछि उपमेयर लगायत सबैले विरोध गरेपछि यो चाहिँ अब तिमीहरूलाई त जानकारी दिएको हो, अब यिनीहरू भत्काउँछ नि फटाले, त्यसै कारण तिमीलाई सूचना पो दिएको त मैले, कहाँ म त्यसरी बिगारेर ढुक्कसँग बस्नु, घर केही हुँदैन भन्ने कुरा। अब यो चिजहरूकोले तनाव त भयो नि त। 20 मिटरको केसले एउटा मेरो आफ्नो प्रपर्टी, मेरो आफ्नो सम्पत्ति दुःख गरेर गरेको 20 मिटर भने कहाँ 75 फिट हो, कहाँ पुग्छ त?
आन्दोलनै भयो काठमाडौँ।
यो चिजहरूमा पनि केही ध्यान नपुर्याउने खालको कुराहरू सर्वोच्चले पनि किन फैसला गर्यो। र अब उनी चाहिँ उत्साहित भएका थिए वास्तवमा बालेन चाहिँ यो आयो भनेर। अब यो चिज गर्ने बित्तिकै अब उतातिर केपीले चाहिँ यसलाई रोक्ने प्रयास गरे। त वास्तवमा यो के हो त भन्दाखेरि व्यक्तित्वको टक्करको विषय आयो। म चाहिँ अधिकार सम्पन्न मान्छे हो र काठमाडौँ महानगरपालिकाभित्र भएका निर्णयहरूमा तिम्रो हस्तक्षेप मलाई स्वीकार्य छैन, त्यहाँ मैले फ्रीली काम गर्न पाउनुपर्छ भन्ने उसको कुरा कहाँ हुन्छ? सङ्घको अन्तर्गत हुन्छ। स्थानीय तह भनेको सङ्घको अन्तर्गत हुन्छ, सङ्घ चाहिँ ऊ हो, त्यसैले सडक विभाग भनेको लेखेको। त्यो यो सडक भनेको चाहिँ महानगरको होइन, केन्द्र सरकारको, बुझ्नु सबै हो होइन त। भनेपछि यो सङ्घीयताको एउटा खराब के देखियो भन्दाखेरि अधिकार र शक्ति र सत्ताको द्वन्द्व पनि हुनसक्छ है यहाँ। केन्द्र सरकार स्थानीय तहको द्वन्द्व भने सानो हो त यो काठमाडौँ महानगरपालिका र केन्द्र सरकारको, त यो खालको खतरा पनि छ भन्ने कुरा चाहिँ यसले देखाउँछ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की। हवस् त अहिलेलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।